ट्रेडिङ साइकोलोजी भन्छ हाम्रो चाहिँ मेन टपिक चाहिँ हाम्रो फर्स्ट क्लास हो, अलिकति थ्योरिटिकल क्लास हो। ट्रेड गर्दाखेरि चाहिँ माइन्डको हाम्रो चाहिँ माइन्डसेट चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हामीले यसमा अलिकति प्रोफेसनलले भनेको कुराहरू चाहिँ हामीले यहाँ टिपेको छ, स्लाइडहरू छ, यो चाहिँ हामीले हेर्छौँ है। ट्रेडिङ साइकोलोजी भनेको चाहिँ हामीले ट्रेड गर्दाखेरिको आफ्नो साइकोलोजी भयो। यसमा के भन्छ भन्दाखेरि हाम्रो चाहिँ जुन ट्रेड गर्दाखेरि जुन हाम्रो फिलिङ छ, मेन्टल स्टेट छ, हामी डराएको छौँ अथवा कन्फिडेन्स छौँ अथवा ओभर कन्फिडेन्स छौँ अथवा हामी दुःखी छौँ, यसले चाहिँ हाम्रो जुन एकाउन्टको इक्विटी छ, हाम्रो जुन पोर्टफोलियो छ, यसमा चाहिँ डाइरेक्ट असर गर्छ भन्छ। हामी ओभर कन्फिडेन्ट भएर आफ्नो क्यापेसिटीभन्दा धेरैको बाई गर्ने, अब डराएर चाहिँ हाम्रो माथिको ट्रेड जाँदाखेरि पनि हामी ट्रेड लिन नसक्ने, अनि हामी चाहिँ स्टप लस गरिसक्यो, बजारमा नयाँ लो नयाँ लो बनेको छ, राता राता क्यान्डल बनेको छ, त्यो पनि बढ्छ कि बढ्छ कि भन्दै हामी चाहिँ अडिनेहरू गर्छौँ। अब ट्रेडमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फिलिङ्स अनुसार चल्न थाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ पोर्टफोलियोमा चाहिँ असर गर्छ भन्छ है ट्रेडिङ साइकल। अब यसको चाहिँ हामीले स्टार्ट गरौँ है। अब हामीले लास्ट ट्रेडलाई हामीले अघि भर्खरै सम्झ्यौँ। अब हामीले लास्ट ट्रेड गर्दाखेरि जेनरली मार्केटमा मान्छेहरूले कसरी ट्रेड गर्छ भन्दाखेरि चाहिँ हाम्रो ट्रेड गर्दाखेरि चाहिँ इकोनोमिक ट्रेन्डहरू, हाम्रो चाहिँ आर्थिक दरहरू, अब हाम्रो ब्याज दरहरू बढ्यो भने बेचिदिने, ब्याज दरहरू घट्यो भने चाहिँ किनिदिने होइन। हाम्रो देशले राम्रो गर्दैछ, देशमा चाहिँ इकोनोमिकली ग्रो हुँदैछ भने त्यसले पनि सेयर बजारमा ग्रो हुन्छ भन्दै मान्छेहरू किनिदिने होइन। अब देशको इकोनोमिक स्थिति बिग्रियो भने सेल गरिदिने। कोही कोही मान्छेले चाहिँ के हुन्छ, इकोनोमिक ट्रेन्ड अनुसार ट्रेड गर्छ। कोही कोही मान्छेले पोलिटिकली ट्रेड गर्छ। अब सरकार चेन्ज भयो भने बेचिदिने, सरकार अलिकति स्टेबल आयो भने बाई गरिदिने है। अनि अरू मान्छेले कसरी पनि ट्रेड गर्छ भन्दाखेरि इनसाइडर इन्फर्मेसन भनेको चाहिँ कस्तो भन्दाखेरि कम्पनीमा पहुँच छ, कम्पनीमा पहुँच छ भने के गर्छ भन्दाखेरि चाहिँ जस्तो जेबिबिएलको बोनस आउँदैछ, एलबिबिएलको 60% बोनस आउँदैछ, एटिएलको 100% बोनस आउँदैछ, एनटिसीको 20% आउँदैछ भने उनीहरू इनसाइड इन्फर्मेसन थाहा पाउँछ, पहिला बाई गर्छ अनि पब्लिकमा इन्फर्मेसन स्प्रेड गर्छ अनि प्राइस बढेको हुन्छ अनि बेच्छ। भनेपछि मान्छेले चाहिँ इकोनोमिक ट्रेन्ड, पोलिटिकल ट्रेन्ड अनि इनसाइड इन्फर्मेसनहरू पनि ट्रेड गर्छ भन्छ। अनि मान्छेले अर्को कसरी पनि ट्रेड गर्छ भने होपले पनि ट्रेड गर्छ, आशले पनि गर्छ अरे। आशले भनेको चाहिँ बजार चाहिँ बढ्छ नि त, बढ्ला नि त भन्ने आशले पनि ट्रेड गर्छ भन्छ है। हामीले चाहिँ लास्ट ट्रेड गर्दाखेरि कुनै पनि हामीले यो एउटा कुरालाई हेरेर हामीले ट्रेड गरेको छ भने चाहिँ नेक्स्ट ट्रेडमा चाहिँ हामीले हेर्नुपर्छ कि नेक्स्ट ट्रेड गर्ने बेलामा हामीले कुनै पनि यो एउटा ट्रेन्ड हेरेर, कुनै पनि यो एउटा कुरा हेरेर हामीले ट्रेड त गर्न आँटेको छैन भनेर हुन्छ। किनभने हामीले धेरै मार्केटको डेटा हेऱ्यौँ भने economic trend, political trend, inside information र होपले चाहिँ बजारलाई चाहिँ सधैँभरि तपाईँले तिनवटा चाहिँ इनसाइड इन्फर्मेसनबाट तपाईँ तिनचोटि राइट हुनुभयो, तिनचोटि कमाउनु भयो, तर चारैचोटि पनि तपाईँले कमाउँछ भनेर चाहिँ हुँदैन। इनसाइड इन्फर्मेसनको हाम्रो चाहिँ के हुन्छ भने हामी चाहिँ लेयरको लास्ट लेयरमा पर्छौँ। अब तपाईँ कम्पनीकै म्यानेजर हो भने तपाईँ फर्स्ट लेयर भयो, होइन भने हामी चाहिँ सूचना आउँदै जान्छ आउँदै जान्छ, उसले किन्छ, अरूलाई भन्छ, उनीहरू सबैले किन्छ, तल आउँछ, अनि सबैजनाले किन्दा किन्दा गरेपछि अन्तिम लेयर हो हामी। अन्तिम लेयर भनेको चाहिँ हामी पब्लिक भएपछि हामीसँग इनसाइड इन्फर्मेसन आउँदाखेरि त्यो हामीसँग इनसाइड इन्फर्मेसन हुँदैन। त्यही भएर तपाईँलाई ग्रुपमा चाहिँ कसैले चाहिँ कतैबाट आफ्नो सिनियर सर कसैले पनि यसमा चाहिँ इनसाइड इन्फर्मेसन छ भन्यो भने बजारमा तपाईँलाई प्रफिट छ, माथि छ भने तपाईँ बेच्न चाहिँ सोच्नु होला इनसाइड इन्फर्मेसन छ भने। अनि यसको चाहिँ रिपोर्ट खराब आउँदैछ, यसको चाहिँ इनसाइड इन्फर्मेसन त्यस्तो छ भन्यो भने चाहिँ त्यसको अपोजिट इनसाइड इन्फर्मेसनको तपाईँ अपोजिटतिर सोच्नुपर्छ। यो कुनै पनि यो कुरालाई हेरेर चाहिँ तपाईँले चाहिँ ट्रेड गर्नु हुँदैन। होप भनेको आश गरेर बजार बढ्ला नि त भनेर आश गरेर बेच्न बाई गर्न नि भएन, बजार घट्ला नि त भनेर आश गरेर सेल गर्न पनि भएन है। यो लास्ट ट्रेड सम्झिँदाखेरि यो कुनै पनि तपाईँकोमा पर्छ भने चाहिँ अर्को ट्रेडमा चाहिँ तपाईँले यो विचार गर्नुहोला। नेक्स्ट ट्रेड लिँदाखेरि चाहिँ यो कुरालाई तपाईँले आधारमा बाँधेर चाहिँ ट्रेड नलिनु होला, यसलाई मात्रै आधार लिएर है। नेक्स्ट भनेको चाहिँ के भन्छ भने people feel genius after winning trade भन्छ। तपाईँले चाहिँ तिनचोटि ट्रेड लिनुभयो, जस्तो कि तपाईँको 1600बाट बजार 2100 गयो, 2100बाट चाहिँ 2200 गयो, 2200बाट 2800 गयो, 2800बाट 3200 गयो, चारचोटि तपाईँले चाहिँ खुरुखुरु ट्रेड जित्नु भएको छ भने तपाईँले कस्तो फिल गर्नुहुन्छ? तपाईँले विनर फिल गर्नुहुन्छ, जिनियस ठान्नुहुन्छ आफूलाई। एनालाइसिसै नगरिकन म त बजारमा प्रफिट कमाउन सक्छु, नेप्सेको बजार त कहिले पनि घट्दैन, नेप्सेको बजार भनेको त यस्तो बजार हो माथि मात्रै जाने बजार हो, कहिले पनि घट्दैन, त्यस्तो खालको फिलिङ आउँछ। अस्ति त मैले एनालाइसिस नगरिकन किन्दाखेरि मलाई प्रफिट भएको, अस्ति त मैले प्रफिट टार्गेट नराखिकन गर्दाखेरि प्रफिट भएको, मलाई अस्ति स्टप लसै नराखिकन पनि मलाई प्रफिट भएको चारचोटि भनेपछि तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ जिनियस सम्झिनुहोस्। मान्छेले चाहिँ जित्दै गएपछि के हुन्छ, घमण्डी हुन्छ, अलिकति जिनियस आफूलाई बाटो ठान्छ होइन। त्यो कुराले चाहिँ तपाईँलाई के चाहिँ गर्न सक्नुहुन्छ तपाईँले एक कुराले चाहिँ भन्दाखेरि चाहिँ खुरुखुरु तपाईँले ट्रेड जित्नु भने चाहिँ तपाईँले आफ्नो रुल नै बेन्ड गर्नुहुन्छ, स्टप लसै नराख्ने।
किन्ने बेलामा यो बजार मेरो पक्षमा त छ भनेर नहेर्ने, मेरो यो ट्रेड गर्दाखेरि मेरो पहुँच कति हो त, क्यापासिटी कति हो त, मैले क्यापासिटीभन्दा बढी त किनिरहेको छैन भनेर चाहिँ हामीले रुलहरू हुन्छन्, त्यो रुल चाहिँ हामीले भच्काइदिन्छौँ। सेल्फ डिस्ट्रक्ट मोडमा जान्छौँ भनेको त्यो भनेको त आयो गयो झटारो, कि त भने मसँग 1 करोड छ, दिदीभाइ साथीभाइसँग अर्को 1 करोड माग्छु, 2 करोड भयो, आयो भने 4 करोड, गयो भने 1 करोड भनेर त्यसरी हामी डिस्ट्रक्ट मोडमा। ग्याम्लिङ ग्रिड भनेको अहिले भने जस्तै हो, तासमा तपाईँको आयो भने ब्ल्याङ्का ब्ल्याङ्क ब्ल्याङ्का ब्ल्याङ्क चल्ने हुन्छ नि। ग्याम्लिङ भनेको कस्तो भयो त, जुवाडे पारा, जुवाडे पारा घरै हालिदिने, खेतै हालिदिने, सुनै हालिदिने होइन, मागेरै हालिदिने, यो ग्याम्लिङ यस्तो पारा। अनि अर्को के हुन्छ भने फियर अफ लुजिङ मनी भनेको तपाईँको के हुन्छ, अब तपाईँको यो माथिका कुरा चाहिँ बजार तपाईँलाई खुरुखुरु बढेको बेलाको, अब तपाईँको घट्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बजार माथि बढिरहेछ तर तपाईँलाई के हुन्छ त्यो दुई तिनचोटि तपाईँले ट्रेड लस गरेको छ भने त अब फेरि पनि ट्रेड हार्छु कि भनेर तपाईँले चाहिँ पैसा हार्ने डरले अथवा चाहिँ मौका गुम्ने डरले चाहिँ गलत ट्रेडहरू गर्नुहुन्छ है। अब यसको मैले भिडियोहरू दिन्छु, स्लाइडहरू पनि पछि तपाईँलाई दिन्छु। यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कहिले पनि तपाईँले त्यो दुई तिनचोटि ट्रेड जित्नुभयो अथवा योभन्दा अगाडिको ट्रेड तपाईँको विनिङ थियो भने नेक्स्ट ट्रेड विनिङ हुन्छ। यो अगाडिको ट्रेडमा चाहिँ मैले गल्ती गरेर पनि मैले जितेँ भनेर चाहिँ सबै ट्रेडमा चाहिँ गल्ती गरिकन पनि जितिन्छ भन्ने चाहिँ सम्झिनु हुँदैन है। यो चाहिँ मेन चाहिँ के भनेको छ यो सेन्टेन्सले भन्दाखेरि चाहिँ मान्छेले चाहिँ खुरुखुरु ट्रेड जित्यो, तपाईँले अस्ति भर्खर एउटा प्रफिट कमाउनु 2200देखि 2800 भन्दा प्रफिट कमाएको छ भने तपाईँले अर्को ट्रेडमा पनि फेरि प्रफिट आउँछ भनेर आश गरेर गल्ती गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ ट्रेडिङको रुलहरू ब्रेक गरेर पनि ट्रेड गरेर चाहिँ कमजोर तरिकाले ट्रेड गरेर पनि तपाईँले कहिले जित्नुहुन्छ तर सधैँभरि जित्न सक्नुहुन्न भन्नु खोजेको है यो कुराले। कुनै पोइन्टहरूमा बुझ्नु भएन भने चाहिँ पज गरेर अनम्युट गरेर सोध्नु होला है। Most people give their killings back to the market भन्छ। यो भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ बजारमा प्रफिट त निकाल्नुभयो, जस्तो तपाईँको चाहिँ 1600बाट 3200 जाँदाखेरि पक्का पनि तपाईँलाई डबलै फाइदा भयो, तर तपाईँले के गर्नु, फाइदा बुक गर्नु भएन। तपाईँले जुन कमाउनु भएको थियो त्यो कमाएको पैसा फेरि तपाईँले मार्केटलाई दिनुभयो। यो सबै धेरै जस्तो मान्छेलाई चाहिँ यो हुन्छ। Most people give their killing back to the market भनेको चाहिँ धेरै जस्तो मान्छेले चाहिँ जुन प्रफिट आएको हुन्छ, कागजी प्रफिट आइसकेको प्रफिट 20% 25% आइसकेको प्रफिट पनि फेरि प्रफिट बुक नगरेर बजारलाई नै दिन्छ। त्यो भनेको चाहिँ तपाईँको कहाँनिर एक्जिट गर्ने, कतिको प्रफिट टार्गेटमा चाहिँ एक्जिट गर्ने, कस्तो बजारले इन्फर्मेसन दियो भने चाहिँ एक्जिट गर्ने भनेर थाहा नपाएर चाहिँ कमाइसकेको पैसा पनि बजारलाई नै फेरि दिन्छ भन्छ है। यो चाहिँ हाम्रो के भन्छ, most people give killings back to market भन्ने। अब keep a diary of all your trade भनेको के हो भन्दाखेरि तपाईँले कुनै पनि ट्रेड गर्न आँट्दै हुन्छ, कुनै पनि तपाईँले चाहिँ सेयरमा चाहिँ किन्न आँट्दै हुन्छ, कुनै पनि एउटा स्टक किन्न आँट्दै हुन्छ भने चाहिँ किन्नुभन्दा अगाडि तपाईँले त्यसको किन्नुभन्दा अगाडिको स्ट्याटसहरू चाहिँ तपाईँले रेकर्ड गर्नुपर्छ। जस्तो पहिला के छ त, तपाईँको किन्नुभन्दा अगाडि चार्टको स्थिति कस्तो छ होइन, किनिसकेपछि चार्टको स्थिति कस्तो छ, तपाईँले यो किन्दाखेरि तपाईँलाई कमिसन कति लाग्छ, स्लिपेज कति लाग्छ, कमिसन भनेका ब्रोकर कमिसन, सेवन कमिसन होइन, अब तपाईँको इन्कम ट्याक्सहरू, स्लिपेज भनेको तपाईँको कनेक्ट आइपिएसहरूबाट पैसा पठाउनु पर्ला अथवा ब्रोकरकोमा गएर तपाईँले चाहिँ कारमा गएर पैसा हालिदिनु पर्ला। स्लिपेजहरू चाहिँ यस्ता भए। तपाईँले 100मा किन्नुभयो स्टक, 200मा बेच्नुभयो, तर तपाईँलाई 100मा 100% प्रफिट आउनेवाला छैन, बिचमा त्यहाँ पैसाहरू काटिन्छ। तर तपाईँले 200मा किन्नुभयो, तपाईँले 100मा बेच्नुभयो भने पनि तपाईँलाई 100भन्दा पनि थोरै आउँछ। भनेपछि एकचोटि 100मा किनेर 150मा बेच्नुभयो, अर्कोचोटि 150मा बेचेर यो ट्रेड भनेको चाहिँ हामीले कुनै पनि ट्रेड गर्छौँ भने त्यसको चाहिँ हिसाब किताब चाहिँ राख्नु पर्यो। कति चाहिँ हामीले चाहिँ किन्नभन्दा अगाडिको स्थिति के छ, बेच्यौँ अथवा प्रफिट बुक गऱ्यौँ, लस बुक गऱ्यौँ भने त्यस पछाडिको चार्ट के छ, किन किन्यौँ, किन बेच्यौँ, कति कमिसन तिर्नु पऱ्यो, कति प्रफिट भयो। अनि हामीले चाहिँ किन्नभन्दा अगाडि चाहिँ मनी म्यानेजमेन्टका हामीले रुलहरू चाहिँ ब्रेक गरेको छ कि छैन भने यो मनी म्यानेजमेन्टको हाम्रो ठुलो टपिक नै आउँछ। त्यसमा हामीले मनी म्यानेजमेन्टको जस्तै तपाईँको चाहिँ 1 लाखको क्यापिटल छ भने तपाईँले एउटा ट्रेडमा तपाईँको चाहिँ 5000भन्दा बढी लस गर्नु भएन तपाईँको चाहिँ। भनेपछि त्यस्तो त हामीले गरेको छैन, मनी म्यानेजमेन्ट रुलहरू हामीले चाहिँ मेन्टेन गरेको गरेन त ट्रेडमा भन्ने कुरो चाहिँ हामीले चाहिँ ट्रेडको चाहिँ डायरी मेन्टेन गर्नुपर्छ, नोटबुकमा कतै चाहिँ लेख्नुपर्छ भन्छ। एउटा पाना देब्रेपट्टिको पानामा चाहिँ किन्नुभन्दा अगाडिको तपाईँको सोचाइहरू, किन्नुभन्दा अगाडिको चार्टहरू, किन किने, अनि दाहिनापट्टिको चाहिँ राइट ह्यान्ड साइडमा चाहिँ तपाईँले किन बेचेँ, किन स्टप लस गरेँ, किन चाहिँ प्रफिट बुक गरेँ भन्ने कुरा चाहिँ लेख्नुपर्छ भन्छ है। यो राम्रो ट्रेडर हुनलाई चाहिँ यो चाहिँ हाम्रो चाहिँ डायरी चाहिँ राख्नुपर्छ भन्छ।
Do not make decision during trading hours भनेको तपाईँले चाहिँ 12 बजे बजारमा तपाईँ झ्याप्पा आउनुभयो, एउटा बुलिस क्यान्डल देख्नुभयो, अब तपाईँले बाई गर्ने होइन। तपाईँ 2 बजे आउनुभयो, एउटा रातो क्यान्डल देख्नुभयो, अब तपाईँले सेल गर्ने होइन। के छ भन्दाखेरि तपाईँले चाहिँ डिसिजन, तपाईँले चाहिँ प्लान चाहिँ तपाईँले के गर्नु पऱ्यो, एक दिन अगाडि नै गर्नु पऱ्यो। के भन्छ भन्दा प्लान अ ट्रेड अनि ट्रेड अ प्लान भन्छ। एउटा कुनै पनि तपाईँले चाहिँ ट्रेड गर्दै हुन्छ भने त्यसको प्लान गर्नुपर्छ पहिला। जस्तो भोलि तपाईँले बजारमा चाहिँ ट्रेड गर्नुहुन्छ भने आजै तपाईँले प्लान गर्नु। जस्तो तपाईँले एउटा स्टक किन्नुहुन्छ होइन, एनटिसी किन्दै हुनुहुन्छ भने एनटिसीको चाहिँ अहिले यति प्राइस छ, यतिमा आयो भने चाहिँ किन्छु, यति गयो भने म किन्दिनँ, मेरो स्टप लस यहाँ हुन्छ होइन, इन्डेक्सले यस्तो गर्नु पऱ्यो, मैले किन्नलाई सेक्टरले यस्तो गर्नु पऱ्यो भनेर चाहिँ प्लान, ट्रेडको लागि चाहिँ प्लान गर्नु पऱ्यो आज। अनि भोलि चाहिँ त्यही प्लानलाई चाहिँ ट्रेड गर्ने हो। आज चाहिँ एनटिसीको मैले ट्रेड गर्छु भनेर प्लान गर्ने, भोलि बजारमा चाहिँ हामीले बजारमा प्लान बनाउने कि बजारमा त्यसलाई ट्रेड गर्ने, आफूले भने जस्तो भयो भने ट्रेड गर्ने, भने जस्तो भएन भने साइड बस्ने है, डिसिप्लिनमा बस्ने भन्ने कुरा चाहिँ। अनि फ्लेक्सिबिलिटी भन्छ। फ्लेक्सिबिलिटी कस्तो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ रिजिड भयो, प्लान गर्ने अनि ट्रेड गर्ने। अब तपाईँले प्लान गर्नुभएको छ, भोलि चाहिँ मार्केटले थोरै डेभिएसन दियो भने चाहिँ अलिकति फ्लेक्सिबिलिटी राख्नुपर्छ भन्छ। मार्केट चेन्ज भयो भने चाहिँ मार्केट अनुसार चेन्ज गर्नुपर्ने, चेन्ज पनि हुन सक्नुपर्छ भन्छ है। यो चाहिँ फ्लेक्सिबिलिटीको कुरा भयो। यो चाहिँ प्लानिङका कुरा हो। ट्रेड गर्दा चाहिँ जहिले पनि ट्रेड चाहिँ प्लान गर्ने अनि चाहिँ त्यसलाई चाहिँ प्लानलाई चाहिँ ट्रेड गर्ने भन्छ। यो चाहिँ एकदम सम्झिराख्नु पर्ने कुरा हो। प्लान अ ट्रेड भन्छ। तपाईँले कुनै पनि स्टक किन्दै हुन्छ, बेच्नुहुन्छ भने भोलिको लागि आजै प्लान गर्नुहोस्, भोलि चाहिँ तपाईँले के गर्नु, त्यो प्लानलाई ट्रेड गर्नुहोस्, प्लानलाई एक्जिक्युट गर्नुहोस् भन्छ है। Do not make decision during trading hour. Trading आवरमा चाहिँ तपाईँले चाहिँ 11देखि 3को आवरमा चाहिँ प्लान बनाउने काम चाहिँ नगर्नु। त्यहाँ चाहिँ तपाईँले के गर्ने, खालि आफ्नो प्लानलाई चाहिँ एक्जिक्युट गर्ने, कि किन्ने कि न, कि साइड बस्ने कि त बेच्ने, त्यस्तो कुरा चाहिँ तपाईँले बजारमा टाइममा गर्नुभयो। तर त्यसको लागि चाहिँ प्लानिङ चाहिँ अगाडि नै हुनु। जस्तो कि हामीले भोलि 2500 बजार अडियो भने बाई गर्छु, 2480 2490मा सपोर्ट लिएर फर्क्यो भने बाई गर्छु, यो बाई गर्छु, यो स्टकमा चाहिँ मैले एभरेजिङ गर्नुपर्ने छ, यो स्टकमा चाहिँ मैले नयाँ ट्रेड गर्नुपर्ने छ भनेर चाहिँ हामीले आजै प्लान गर्नुपर्छ, भोलिको लागि पनि आजै प्लान गर्नुपर्छ भनेको है। यो चाहिँ अर्को भनेको हाम्रो मनी म्यानेजमेन्टको चाहिँ यो टप लेभलका कुरा भयो। मनी म्यानेजमेन्ट गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ भोलि मैले एनटिसी किन्दैछु भने एनटिसीको लागि चाहिँ मैले म्याक्सिमम् कति एमाउन्टसम्म चाहिँ युज गर्न सक्छु। एनटिसी मैले किन्दैछु भने मनी म्यानेजमेन्टमा चाहिँ के पर्छ भन्दाखेरि म्याक्सिमम् एनटिसीको लागि चाहिँ मैले कति छुट्याउन सक्छु भन्छ। जस्तो तपाईँको एउटै स्टकमा तपाईँको पोर्टफोलियोको 10% भन्दा बढी नहाल्नु भन्छ। तपाईँको 5 लाखभन्दा माथिको पोर्टफोलियो छ भने एउटै स्टकमा 10% भन्दा माथि नहाल्नु भनेको तपाईँको एटलिस्ट पनि 10वटा स्टकमा चाहिँ आफ्नो पोर्टफोलियो डिभाइड गर्नु भन्छ। जति नै राम्रो चाहिँ तपाईँको ट्रेड आओस्, जति नै राम्रो बोनस दिने आओस्, जति इन्साइडर जति राम्रो चार्ट बनोस्, आफ्नो पोर्टफोलियोको चाहिँ 10% भन्दा माथि चाहिँ एउटै स्टकमा चाहिँ नहाल्नु भन्छ। अब तपाईँले भनेपछि एउटा स्टकमा कति पैसासम्म हाल्न सक्नुहुने रहेछ भन्दाखेरि चाहिँ आफ्नो पोर्टफोलियोको 10%। त्यसमा तपाईँले क्षति कति बिहोर्न सक्नुहुन्छ एउटा ट्रेडमा भन्दाखेरि आफ्नो पोर्टफोलियोको 5%। आफ्नो पोर्टफोलियोको 5% भन्दा तपाईँको कहिले पनि क्षति हुनु भएन। तपाईँको 1 लाखको पोर्टफोलियो छ भने तपाईँलाई चाहिँ 5,000 भन्दा ठुलो कहिले पनि क्षति हुनु हुँदैन एउटा स्टकमा। तपाईँले 4-5वटा स्टकमा एकैचोटि ट्रेड लिँदै हुनुहुन्छ भने पनि तपाईँले पोर्टफोलियोको 5% भन्दा ठुलो चाहिँ क्षति बिहोर्नु सक्नु हुँदैन, रिस्क लिन सकिँदैन भनेको है। साइज अफ the account भनेको आफ्नो एकाउन्ट साइजको 2% चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ भन्छ। एकाउन्ट साइजको 3% 4%को रिस्क राखेर कुनै पनि ट्रेड लिनु। जस्तो एनटिसी चाहिँ 2500 जानेवाला छ भनेर मैले चार्टमा थाहा पाएँ, तर मैले चाहिँ 2500 जानलाई चाहिँ मलाई रङ भयो भने चाहिँ एकचोटि 1400मा सपोर्ट छ भनेपछि रङ भए चाहिँ मलाई 300 एउटा स्टकमा 300 जाँदो रहेछ भनेपछि 10वटा सेयर किन्ने कि 100वटा किन्ने कि 1000वटा किन्ने भन्ने त हामीलाई त्यो आफ्नो पोर्टफोलियोको साइज, आफ्नो रिस्क क्यापासिटीले त्यसलाई काट्यो नि त, कतिवटा नम्बर अफ सेयर लिने भनेर। तपाईँको स्टप लसहरू ठुलो छ भने नम्बर अफ सेयरहरू थोरै लिने, स्टप लस न्यारो छ नजिकै छ भने नम्बर अफ सेयरहरू बढी लिने। तपाईँको चाहिँ आफ्नो पोर्टफोलियोको 5% भन्दा बढी चाहिँ एउटै स्टकमा स्टप लस कहिले पनि नहोस्, त्यति क्षति बिहोर्नु हुँदैन भन्छ प्रोफेसनल हुनलाई है। ट्रेडिङ मेथड भन्छ। मनी म्यानेजमेन्ट भनेको तपाईँको ट्रेडिङ गर्ने मेथडमा तपाईँ कतिको कन्फिडेन्स छ, तपाईँले चाहिँ जुन ट्रेडिङ गरिराख्नु भएको छ त्यसमा कतिको एकुरेसी छ, त्यो कुराले पनि तपाईँको मनी म्यानेजमेन्ट चाहिँ फरक पर्छ। तपाईँ चाहिँ ओभरै कन्फिडेन्स हुन्छ, यो चाहिँ चारचोटि पहिला यही प्याटर्नले मलाई प्रफिट गराएको थियो भन्दै हुन्छ भने यसमा तपाईँले अलिक बढी मनी हाल्न सक्नुभयो। अब होइन तपाईँको चाहिँ ट्रेडिङ मेथडमै तपाईँ कन्फिडेन्स हुनुहुन्न भने पैसा चाहिँ घटाउनुपर्छ। पेन टोलरेन्स भनेको तपाईँको चाहिँ स्टप लसका कुरा हुन्छ, तपाईँको 5% घाटा लाग्छ, जस्तो शिवममा 10% घाटा लाग्यो भने तपाईँले यो खप्न सक्नुहुन्छ कि खप्नुहुन्न? 10% खप्न सक्नुहुन्न भने 5%मा स्टप लस राख्नुहोस्। अब तपाईँले एनटिसी किन्ने हुन्छ भने 1400 एनटिसी आउनेवाला छ, रङ भयो भनेपछि 1400 आउँदाखेरि तपाईँ त्यसलाई त्यो पेनलाई टोलरेट गर्न सक्नुहुन्छ, खप्न सक्नुहुन्न, त्यतिको क्षति बिहोर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा चाहिँ मनी म्यानेजमेन्टमा पर्छ। यसको चाहिँ पुरै म्याथमेटिक्स नै हुन्छ, जो चाहिँ हामीले ट्रेडिङमा प्र्याक्टिकलमा चाहिँ गर्छौँ है। कति चाहिँ नम्बर अफ स्टक किन्ने, स्टप लस कहाँ राख्ने, कतिवटा सेयर किन्ने भन्ने कुरा चाहिँ मनी म्यानेजमेन्टमा, कति पोर्टफोलियोको कति एमाउन्टको चाहिँ स्टक किन्ने भन्ने चाहिँ मनी म्यानेजमेन्टमा पर्छ है। अब यो मनी म्यानेजमेन्टको कुरा हो। Avoid risking more than 2% account on any trade भन्छ। तपाईँको कुनै पनि एउटा ट्रेड तपाईँले लिन आउँदा भने आफ्नो पोर्टफोलियोको 2%भन्दा बढी चाहिँ तपाईँले कुनै पनि एउटा ट्रेडमा चाहिँ रिस्क लिन मिलेन। भनेको तपाईँको जहाँनिर तपाईँले स्टप लस गर्छु रङ भयो भने भन्नुभएको छ, त्यो स्टप लस पोइन्टमा तपाईँलाई जति घाटा पर्छ त्यो घाटा चाहिँ तपाईँको पोर्टफोलियोको 2%भन्दा बढी चाहिँ हुनु हुँदैन अरे। 2%भन्दा बढी हुने भयो भने त्यो ट्रेडै नलिने, पास गरिदिने, पास it भन्छ है। Avoid risking more than 2% account on any trade. कुनै पनि तपाईँको ट्रेडमा चाहिँ 2%भन्दा बढी चाहिँ आफ्नो पोर्टफोलियोको रिस्क नराख्ने। रिस्क, अब रिस्क ठुलो छ भने के नम्बर अफ स्टकहरू थोरै लिनु पर्दो रहेछ होइन। यसले चाहिँ त्यही भन्छ, धेरै धेरै घ्याप्प घ्याप्प एउटै स्टक धेरै नकिन्ने अनि स्टप लसहरू धेरै छ भने नम्बर अफ स्टकहरू बढी नलिने भन्न खोजेको हो। यो बढी ठुलो ठुलो रिस्कहरू नलिने भन्न खोजेको है। अब good man keeps good record, अघि मैले भनिहालेँ तपाईँको के छ भन्दाखेरि good businessman keeps good record. राम्रो व्यापारीले जहिले पनि आफ्नो हिसाब किताबहरू क्लियर राखेको हुन्छ। तपाईँले मारवाडीहरूको चाहिँ व्यापारीहरूको हेर्नुभयो भने उनीहरूले खातामै लेख्छ। अहिले तपाईँको भाटभटेनीहरू सपिङ कम्पनी भने उनीहरूको सफ्टवेयरमै एकाउन्टहरू म्यानेज हुन्छ। चाहिँ राम्रो बिजनेसम्यान हुनुपर्छ भने हाम्रो चाहिँ रेकर्ड पनि गुड हुनुपर्छ। भनेको तपाईँले एभ्री इन्ट्री अनि एक्जिटको डेट अनि price, number of stock, stop लसहरू कतिमा छ भनेर राख्नु पऱ्यो। अब तपाईँले स्लिपेज कति तिर्नुपर्छ, तपाईँको कोलेट्रलमा लोड गर्नु छ भने कनेक्ट आइपिएसको तिर्नु पर्ला होइन, कमिसन कति तिर्नु, ब्रोकर कमिसन, सेभेन कमिसनहरू कति तिर्नुपर्छ, किन तपाईँ इन्ट्री गर्नुभयो स्टक, यो तपाईँले ट्रेड गर्न किन इन्ट्री गर्नु पऱ्यो भन्ने कुरा चाहिँ तपाईँले रेकर्ड राख्नु पऱ्यो, लेख्नु पऱ्यो। अब्जेक्टिभ पऱ्यो, किन तपाईँ एक्जिट गर्नुभयो, प्रफिट पाउनुभयो कि स्टप लस ट्रिगर भयो त होइन। तपाईँको म्याक्सिमम् पेपर प्रफिट भनेको तपाईँलाई कागजी प्रफिट कति भयो, तपाईँको हातमा कति आयो अथवा कति लस भयो भन्ने कुरो चाहिँ एभ्री ट्रेडको चाहिँ राम्रो ट्रेडर हुनु चाहिँ राम्रो बिजनेसम्यानले जसरी यसरी हिसाब किताब राख्छ त्यसरी नै हामीले पनि हिसाब किताब चाहिँ राख्नुपर्छ भन्छ है। Good man keeps good record भनेको चाहिँ। अब रुल्सहरू, अब अहिलेसम्मको कुराहरूमा तपाईँलाई केही क्वेसन छ भने क्वेसन सोध्न सक्नुहुन्छ है। अब हामीले ट्रेडिङ साइकोलोजीका जुन हामीले चाहिँ ट्रेड गर्नलाई म चाहिँ ट्रेडर बन्छु भनेपछि म ट्रेडर हुँदैछु, ट्रेडर बन्नु छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा छ भने 7वटा यसका रुल छन्। 7वटा रुल चाहिँ हामीले यहाँ अब भन्छौँ। यो रुल चाहिँ कहिले पनि ब्रेक गर्नु हुँदैन है। फर्स्ट रुल भनेको के हो भन्दाखेरि you are in market for long run. तपाईँ चाहिँ बजारमा चाहिँ लामो समयको लागि आउनुभएको, तपाईँ चाहिँ अब 1 वर्ष गर्छु जान्छु, 2 वर्ष गर्छु जान्छु भनेर आएको होइन। तपाईँ चाहिँ म चाहिँ 60-70 वर्ष हुँदा पनि, म चाहिँ अबको 20 वर्ष पछाडि पनि म चाहिँ ट्रेडरै हुन्छु। म चाहिँ दिनभरि अफिस गरेँ भने पनि घरमा आएर अथवा दिउँसो अफिसको 10 मिनट 20 मिनटको टाइममा पनि एउटा दुईवटा ट्रेड लिएर चाहिँ मैले एक दुईवटा खर्च चाहिँ जुटाउँछु है। तपाईँको के हुन्छ, म चाहिँ लामो समयसम्म आएको, सधैँभरि मेरो उद्देश्य भनेको के हुन्छ, मेरो चाहिँ क्यापिटल, मेरो पोर्टफोलियो चाहिँ जहिले पनि बढाइराख्छु, ग्रोथ भइराखोस् भन्ने चाहिँ सेयर बजारबाट मैले खोज्ने चाहिँ के हो, कन्टिन्यू सेयर बजारले पनि मलाई तलब दिइराखोस्, कन्टिन्यू सेयर बजारले पनि मलाई केही रिटर्न दिइराखोस् भन्ने हो भने चाहिँ त्यसको लागि हामी मार्केटमा चाहिँ लङ टर्म आएको है, लङ टर्मको लागि चाहिँ प्लान गर्नुपर्छ। लङ टर्म चाहिँ म छु भनेर मार्केटको लागि चाहिँ मार्केटमा म लङ टर्म आएको, 20 वर्ष पछाडि पनि म सेयर बजारमा ट्रेडै गरिराखेको हुन्छु भन्ने एउटा माइन्डसेट चाहिँ राख्नुपर्छ। सेकेन्ड रुल भनेको के भन्दाखेरि learn as much you can. तपाईँले जति सक्नुहुन्छ पढ्नुहोस्, सिक्नुहोस्। तपाईँलाई इलियट वेभ सिके जस्तै प्राइस एक्सन सिक्न मन लाग्यो, प्राइस एक्सन सिक्नु, इन्डिकेटर सिक्न मन लाग्यो, इन्डिकेटर जताबाट किताबबाट, फ्री पिडिएफको किताबहरूबाट अथवा युट्युबको च्यानलबाट जताबाट हुन्छ तपाईँले सकेसम्म तपाईँले के गर्नुहोस्, लर्न गर्नुहोस्। सुरुको फेजमा लर्न गर्नुहोस्, जति सकिन्छ लर्न गर्नुहोस्। Learn and listen to expert भन्छ। तपाईँको के छ भन्दाखेरि एक्सपर्टसँग सिक्ने, जस्तो अहिले हजुरले क्लास लिन्छ यसरी एक्सपर्टबाट सिक्ने, अनि एक्सपर्टले भनेको कुराहरू सुन्ने, अनि एक्सपर्टले के कुरो भन्दैछ भने तपाईँले क्वेसनहरू सोध्ने, उसले भनेका कुराहरूमा चाहिँ केही तपाईँलाई डाउट लाग्यो अथवा तपाईँको फरक विचार छ भने क्वेसनहरू सोध्ने, अनि कुनै पनि तपाईँको एक्सपर्टलाई चाहिँ उसको बोलीबाट नपत्याउने, उसलाई चाहिँ शङ्का गर्ने। जस्तो कि मैले चाहिँ तपाईँको अहिले चाहिँ 2700 बजार माथि गएर चाहिँ फेरि तपाईँको तलपट्टि 2200 आउन सक्छ है भन्दैछु भने तपाईँले मेरो कुरालाई विश्वास गर्ने होइन, तपाईँले डाउट गर्ने हो कि होइन त, यसले भनेको कुरा चाहिँ हुनसक्ला कि नसक्ला भनेर आफ्ना टुलहरू युज गरेर चाहिँ डाउट चाहिँ गर्नुपर्छ। एक्सपर्टको कुराहरू सुन्ने तर के गर्ने, एक्सेप्ट नगर्ने, यही कुरालाई सत्य हो भनेर चाहिँ मान्नु हुँदैन है। कुनै पनि एक्सपर्टको कुरालाई सत्यको रूपमा लिनु हुँदैन। थर्ड नम्बर रुल भनेको do not get greedy and rush to trade भनेको। जस्तो तपाईँले एउटा चाहिँ अलिकति बुलिस क्यान्डल जस्तो बन्यो, तपाईँ चाहिँ लोभी हुनु हो, अब मलाई चाहिँ फेरि यो बजारले मलाई मौकै दिँदैन कि यही नै अन्तिम मौका हो कि, अब तपाईँले चाहिँ लामो समयको लागि सोच्नु भएन, अब छुट्टी पो हाल्छ कि आज मैले किनिनँ भने त भोलि मैले किन्नै पो पाउँदिनँ कि भन्ने चाहिँ लोभ चाहिँ गर्नु हुँदैन, लोभ गर्नु हुँदैन अनि ट्रेडको लागि रस गर्नु हुँदैन। मजाले आरामले हेरेर एनालाइसिस गरेर मैले भनेको अनुसार गयो बजार, मैले सोचेको जसरी नै गइरहेको छ, त्यही भएर चाहिँ मैले ट्रेड लिने, मैले सोचेको अनुसार गएको छ कि छैन भनेर एनालाइसिस टाइम लिएर ट्रेड गर्नु भन्छ। तपाईँको हतार हतार गरेर तपाईँले चाहिँ एक दिन तपाईँले ढिलो ट्रेड गर्दा 5% प्लस 5% माइनस भएर पनि तपाईँलाई एउटा स्टकले त्यति ठुलो फरक पार्दैन। तर तपाईँको चाहिँ लोभी भएर तपाईँले छिटो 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 एक्सनहरू लिनुभयो भने चाहिँ, ट्रेडहरू गर्न चाहिँ हतार गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ गल्ती हुनसक्छ भनेको। Take your time to learn भन्छ। तपाईँको चाहिँ समय लाएर भए पनि तपाईँले सिक्नु, ट्रेड गर्न चाहिँ समय लाएर भए पनि ट्रेड गर्न चाहिँ सिक्नुहोस् भन्छ। थर्ड नम्बर रुल हो है, लोभी हुनु भएन, हतार गर्नु भएन, टाइम लाएर सिक्नु पऱ्यो भने। फोर नम्बर रुल भनेको learn way to analyse market. कुनै पनि तपाईँको चाहिँ मार्केट एनालाइज गर्नलाई तपाईँले कुनै एउटा तरिका सिक्नु पऱ्यो, अथवा तपाईँले फन्डामेन्टल सिक्न सक्नु पऱ्यो। फन्डामेन्टलमा चाहिँ यस्तो पिई रेसियो भयो, यति चाहिँ तपाईँको अर्निङ पर इपिएस भयो भने चाहिँ मैले बाई गर्ने। कुनै पनि तरिकाले तपाईँको प्राइस सेक्सनहरू, प्याटर्न्सहरू होइन, इलियटहरू, कुनै पनि तरिकाले मार्केट चाहिँ अध्ययन गर्न चाहिँ तपाईँले के गर्नु पऱ्यो, सिक्नु पऱ्यो। If A happens B is likely to happen. तपाईँको ए भयो भने चाहिँ बी हुने सम्भावना हाई छ। जस्तो कि तपाईँको मैले के भन्छ 2700मा गएर चाहिँ बियरिस क्यान्डल बनायो, 2700मा गएर चाहिँ आरएसआईमा डाइभर्जेन्स बनायो भने चाहिँ तलपट्टि 2200 आउन सक्छ है, 2700 कटाउन सकेन भने चाहिँ 2200 आउँछ है भनेको के भन्दा if A happens B is like, यस्तो ए भयो भने बी हुने सम्भावना पनि हाई छ है। जस्तो तलपट्टि जाँदाखेरि 2480मा चाहिँ बजार सपोर्ट लियो भने फेरि 2700 आउने सम्भावना छ है भन्ने कुरा के हो भन्दाखेरि एनालाइसिस गरेको नि, एउटा कुनै तरिकाबाट मैले एनालाइसिस गरेँ, यो भयो भने चाहिँ फेरि यस्तो हुने सम्भावना चाहिँ बढी छ है भनेको। यो चाहिँ हाम्रो के भयो, कुनै पनि तरिका चाहिँ भयो, मार्केटलाई पढ्ने एउटा कुनै तरिका भयो। अनि मैले आफूले गरेको तरिकाले चाहिँ हिस्ट्रीमा काम गरेको छ कि छैन, पहिला काम गरेको छ कि छैन हेर्ने, अनि अहिलेको करेन्ट मार्केटमा पनि रियल मनी थोरै, अब कन्फिडेन्स छैन भने थोरै पैसा हालेर रियल मनीबाट चाहिँ आफ्नो तरिका मार्केटलाई एनालाइज गर्ने तरिका चाहिँ तपाईँले चाहिँ टेस्ट चाहिँ गर्नुपर्छ भन्छ है। Fourth number rule. Fifth number rule भनेको चाहिँ मनी म्यानेजमेन्टको कुरा हो। मनी म्यानेजमेन्टमा के पर्छ भन्दाखेरि तपाईँको चाहिँ तिनवटा कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। एउटा चाहिँ लङ टर्म सर्भाइभल, लामोसम्म चाहिँ तपाईँ बजारमा टिक्नु पर्यो। अर्को दुई नम्बरमा चाहिँ स्टेडी ग्रोथ अफ क्यापिटल भन्छ। स्टेडी ग्रोथ भनेको तपाईँको सधैँभरि क्यापिटल चाहिँ बढिराख्नु पर्यो, वर्षको 30%ले चाहिँ क्यापिटल तपाईँको बढिराखोस्। अनि थर्ड नम्बर चाहिँ मेकिङ हाई प्रफिट, अनि तपाईँले चाहिँ ठुलो ठुलो प्रफिट चाहिँ कमाउन सक्ने भन्ने चाहिँ तपाईँको चाहिँ टार्गेटहरू राख्नु पर्यो। अब मान्छेहरूले के गर्छ, सुरुमा एमेचरले सुरुमा लेभलमा मान्छेको दिमाग कस्तो हुन्छ भन्दाखेरि लङ टर्म सर्भाइभल र स्टेडी ग्रोथ अफ क्यापिटल त हाम्रो ट्रेडिङमा सेयर मार्केटमा हुँदै हुँदैन, यो त थाहै हुँदैन, इग्नोर गर्ने, थाहा भए पनि यो दुईवटा कुरालाई इग्नोर गर्ने। मेन टार्गेट मान्छेले 3 नम्बरमा गर्छ making high profit. Making high profit, अब सिधै प्रफिट, ठुलो ठुलो प्रफिट बनाउने हामी भुलमा जाँदा चाहिँ यो दुईवटा कुरा पनि हामीलाई सेयर बजारमा छ है भनेर हामीले थाहा नपाएर अथवा इग्नोर गरेर चाहिँ फर्स्टका दुईवटा प्रायोरिटीलाई, मनी म्यानेजमेन्टका सुरुका दुईवटा प्रायोरिटीलाई चाहिँ हामीले छुट्याएर थर्डमा हामी चाहिँ टार्गेट गरेर हामी चाहिँ दुईवटा कुरो चाहिँ मिस गर्न सक्छौँ भनेको। हाम्रो फर्स्ट भनेको लङ टर्म सर्भाइभल, बजारमा टिकिरहनु पऱ्यो। दोस्रो नम्बर भनेको हाम्रो पोर्टफोलियो सधैँभरि बढिराख्नु पऱ्यो। इयरली रूपमा हामीले हेर्दाखेरि 25वटा ट्रेड स्याम्पलमा हामीले हेऱ्यो भने पोर्टफोलियो हाम्रो ग्रोथ नै भएको हुनु पऱ्यो। अनि बल्ल हामीले चाहिँ ठुलो ठुलो प्रफिट बनाउने भनेर चाहिँ थर्डमा राख्नु पऱ्यो। यो मेकिङ हाई प्रफिटलाई चाहिँ 1 नम्बरमा राख्नु परेन भएन है। 6 नम्बरमा कट अफ इम्पल्सिभ ट्रेड, जहाँनिर चाहिँ तपाईँलाई चाहिँ ट्रेडमा विश्वासै छैन, बजार त तपाईँको बुलिस क्यान्डल बनाएको छ तपाईँको, तर प्याटर्नले तपाईँले जुन इन्डिकेटरहरू रिड गर्नुहुन्छ त्यसले चाहिँ बजार चाहिँ तपाईँलाई खस्छ भनिरहेको छ भने चाहिँ तपाईँ जहाँनिर कन्फिडेन्स हुन्न, तपाईँ स्योर हुनुहुन्न, तपाईँलाई चाहिँ अब आफू चाहिँ स्योर छैन तर बुलिस क्यान्डल बनाएर सबैले बढ्छ बढ्छ भन्दैछ, यसमा चाहिँ म किन्छु भनेर चाहिँ नगर्ने। इम्पल्सिभ ट्रेड छ जहाँ चाहिँ तपाईँ स्योरै छैन भने चाहिँ तपाईँ हट्ने, साइड बस्ने।
अब तपाईँको घाटा खाइसकेको ट्रेडमा झुन्डेर नबस्ने, घाटा खाइसकेको ट्रेडमा तपाईँको 5% लस भयो, स्टप लस भयो भने झुन्डेर नबस्ने, त्यसमा एक्जिट गर्ने 5%। अब तपाईँ फेरि छुटिसक्नुभयो, 20% घाटा भइसक्यो, तपाईँ 2 दिन बिदामा हुनुहुन्थ्यो, 20% घाटा भइसक्नु भएपछि यो केस पर्दैन है। यसमा तपाईँ चाहिँ मार्केटमा हुनुहुन्छ, 5% घाटा भयो, स्टप लस ट्रिगर भयो भने तपाईँ के गर्ने, स्टप लस गर्ने, निक्लिने। अर्को भनेको हो तपाईँ बजार धमिलो छ, बजारले के गर्छ तपाईँलाई थाहा छैन, अलमल्लमा हुन्छ भने ट्रेडै नलिने, कट आउट इम्पल्सिभ ट्रेड भन्छ है। अब लास्ट वान भनेको एउटा साथमा चाहिँ के छ भन्दाखेरि winner think at different than win losers भन्छ। तर जो जसले चाहिँ जित्छ, जो जसले चाहिँ कमाउँछ, जो चाहिँ प्रोफेसनल ट्रेडर हुन् तिनीहरूले चाहिँ अरूको भन्दाखेरि डिफ्रेन्ट तरिकाले सोध्छ, डिफ्रेन्ट तरिकाले रियाक्सन गर्छ। सो विनरको हाम्रो चाहिँ सोच्ने तरिका र काम गर्ने तरिका र हार्ने मान्छेको सोच्ने र काम गर्ने तरिका चाहिँ फरक हुन्छ। त्यसै आफूलाई हेर्नु भन्छ, लुक your self, आफूलाई हेर्ने। चेन्ज is hard, change गर्न चाहिँ तपाईँको गाह्रो छ, चेन्ज गर्न चाहिँ सजिलो छैन, तर तपाईँलाई चाहिँ लङ टर्ममा चाहिँ प्रोफेसनल हुनु छ भने चाहिँ आफ्नो पर्सनालिटी चाहिँ चेन्ज गर्नुपर्छ भन्छ। 7 नम्बर रुलमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ विनरले सोच्ने तरिका र काम गर्ने तरिका, जुन प्रोफेसनल ट्रेडरले चाहिँ सोच्ने र ट्रेड गर्ने तरिका चाहिँ फरक हुन्छ अरे, जसले चाहिँ एमेचर अथवा सुरुको लेभलमा अथवा इनडिसिप्लिन तरिकाले चाहिँ उनीहरूले ट्रेड गर्छन् अनि सोध्छन्, सोच्ने तरिका र काम गर्ने तरिकै फरक हुन्छ भनेपछि आफूलाई तपाईँले हेर्नु पर्यो। प्रोफेसनल तपाईँलाई हुनुपर्ने छ भने प्रोफेसनलकै तरिकाले सोच्नु पर्यो, प्रोफेसनलकै तरिकाले एक्सनहरू लिनु पर्यो। चेन्ज गर्नु अप्ठ्यारो छ, तर तपाईँलाई प्रो हुनु छ भने तपाईँले चेन्ज चाहिँ हुनैपर्छ भन्छ यो रुल है। र यति हाम्रो चाहिँ जुन यो 7वटा रुल छ यसमा तपाईँलाई केही कन्फ्युजन भयो भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ है। मलाई कुनै कुरामा चाहिँ कुनै स्लाइडमा चाहिँ तपाईँलाई डाउट लाग्यो भने। आज हामीले कभर गरेको मेन भनेको चाहिँ तपाईँको ट्रेडिङ साइकोलोजी, यो हाम्रो जुन फर्स्ट टपिक हो ट्रेडिङको साइकोलोजी। हामीले चाहिँ ट्रेड गर्दाखेरि हाम्रो दिमाग चाहिँ कस्तो हुनुपर्छ, कस्तो तरिकाले चाहिँ हामीले सोच्नुपर्छ भन्ने कुरा चाहिँ यसमा हामीले कभर गरेको छौँ है। र यसमा तपाईँलाई कुनै क्वेसनहरू छ भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ है कुनै पनि टाइममा। अब फर्स्टमा तपाईँलाई हामीले चाहिँ पहिलो ट्रेड हामीले के कारणले गरेको थियौँ, कुन रिजनले चाहिँ हामीले ट्रेड गरेको रिसेन्ट ट्रेड भनेर हामीले एउटा सम्झ्यौँ। त्यो पछाडि हामीले चाहिँ 3-4वटा ट्रेड खुरुखुरु जित्यो भने चाहिँ हामीले चाहिँ आफूले आफूलाई जिनियस एकदम खतरा सम्झेर अनि आफ्नो ट्रेड गर्ने रुलहरू डिसिप्लिनहरू ब्रेक गर्छ अनि ठुलो दुर्घटनामा पर्छ भन्ने कुरा भन्यौँ। फर्स्ट भनेको चाहिँ के हो थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रफिट त बनाउँछ तर बनाइसकेको प्रफिट हामीले बुक गर्दैन, खातामा ल्याउँदैन, फेरि बजारलाई नै दिन्छ भन्ने थियो। अर्को भनेको चाहिँ के छ, हाम्रो ट्रेडको सबै हामीले नोटहरू राख्नु पऱ्यो, डायरी राख्नु पऱ्यो, रेकर्ड हुनु पऱ्यो। बजारको समयमा कुनै पनि डिसिजनहरू लिनु भएन। अनि हाम्रो चाहिँ मनी म्यानेजमेन्टलाई हामीले बिर्सिनु भएन। कति एमाउन्ट स्टकमा हाल्ने, मेरो रिस्क क्यापेसिटी कति हो, 2% भन्दा बढी ठुलो क्षति एउटै स्टकमा हामीले बिहोर्न सक्दैनौँ, यो हामीले ब्रेक गर्नु भएन। अर्को भनेको रेकर्ड हो, business good management keeps good record भनेको राम्रो व्यापारी हुनु छ भने राम्रो हिसाब किताब राख्नु, राम्रो ट्रेडर हुनुपर्छ भने तपाईँले एभ्री ट्रेडको राम्रो हिसाब राख्नुपर्छ भन्छ। अनि रुलहरू भनेको हामीले के छ भन्दाखेरि लङ टर्मको लागि बजारमा आएको हो, 20 वर्ष पछाडि म बजारमा हुन्छु। टु भनेको चाहिँ लर्न एज मच you can, जति सकिन्छ हामीले चाहिँ सिक्ने, एक्सपर्टबाट सिक्ने, एक्सपर्टलाई सुन्ने, एक्सपर्टलाई क्वेसन सोध्ने, फरक विचार राख्ने, एक्सपर्टले भनेको कुरो कहिले पनि जे भन्यो त्यही नविश्वास गर्ने, त्यसको आधारमा ट्रेड नगर्ने, त्यसलाई पनि क्वेसन गर्ने भन्छ। 3 नम्बर भनेको लोभ र हतार नगर्ने, ट्रेड गर्दाखेरि लोभ र हतार नगर्ने, आरामले सोचेर ट्रेड गर्ने। 4 नम्बर भनेको चाहिँ मार्केटलाई एनालाइसिस गर्ने कुनै न कुनै तरिका तपाईँसँग हुनु पऱ्यो, fundamental, technical, price action, Elliott wave हुनु पऱ्यो। तपाईँले चाहिँ बजारमा चाहिँ यस्तो भयो भने चाहिँ यस्तो हुने सम्भावना हाई छ, यस्तो भयो भने चाहिँ यस्तो हुनसक्छ भनेर चाहिँ एउटा प्याटर्नहरू एनालाइज गर्ने तरिका चाहिँ तपाईँसँग हुनुपर्छ। त्यो तरिकालाई तपाईँले टेस्ट गर्नुपर्छ अनि रियल मनी हालेर 20-25वटा स्याम्पलमा चाहिँ तपाईँले ट्राई गर्नुपर्छ है। 5 नम्बरको रुल भनेको मनी म्यानेजमेन्ट हो। फर्स्ट तपाईँको टार्गेट भनेको लङ टर्म सर्भाइभल, बजारमा लामो समयसम्म टिक्ने सोच्नु पऱ्यो। अनि सेकेन्डमा भनेको तपाईँको कन्टिन्यू पोर्टफोलियो चाहिँ बढिराख्ने, वर्षमा 30%को चाहिँ आय भइरहेको सेयर बजारबाट। अनि थर्ड भनेको चाहिँ ठुलो ठुलो प्रफिटहरू, हामीले चाहिँ ठुलो ठुलो प्रफिटहरू बनाउने चाहिँ थर्डमा राख्ने। थर्डलाई मात्रै हामीले ध्यानमा देखेर 1 र 2लाई चाहिँ इग्नोर नगर्ने भन्ने थियो 5मा। 6मा भनेको त्यो कट आउट इम्पल्सिभ ट्रेड भनेको तपाईँको स्टप लस ट्रिगर भइसकेको स्टक्सहरूमा तपाईँ झुन्डेर नबस्ने, लसलाई एकुमुलेसन नगर्ने, बजार धमिलो छ यस्तै गर्छ भन्ने स्योर छैन भने चाहिँ तपाईँ साइड बस्ने भन्ने कुरा थियो। 7 नम्बरमा चाहिँ जस्तो कि प्रोफेसनलहरूले सोच्ने तरिका र एमेचरहरूले सोच्ने तरिका फरक हुन्छ। प्रोफेसनलले गर्ने तरिका, एक्सन लिने तरिका र हाम्रो चाहिँ हार्ने मान्छे लुजर्सले लिने तरिका फरक हुन्छ। भनेपछि के गर्ने? आफूले आफूलाई हेर्ने, एनालाइसिस गर्ने अनि